अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि यस औरही नगरपालिकाका नगर प्रमुख प्रिय सुनिल कुमार यादवजी, कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका सदस्य मित्र सरयू यादवजी, त्यसैगरी कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधि मित्रगणहरू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पार्टीका विभिन्न राजनीतिक दलका विभिन्न तबकामा जिम्मेवारीमा रहनुभएका आदरणीय नेता मित्रगणहरू, त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका यस नगरपालिका भित्रका विभिन्न विद्यालयका प्रधान अध्यापक गुरुवर्गहरू र यस विद्यालय व्यवस्थापन समितिका आदरणीय व्यवस्थापन समिति सदस्य मित्रगणहरू र यो कार्यक्रमलाई अत्यन्तै शोभामय रूपमा परिणत गरिदिनु हुनुभएका यस नगरपालिकाका आदरणीय जनसमुदाय, विकास प्रेमी, शिक्षा प्रेमी, नागरिक समाज सबैमा म व्यक्तिगत राजनरायन यादवको तर्फबाट र मेरो पार्टी जनता समाजवादी पार्टी नेपाल महोत्तरीको तर्फबाट स्वीकार्नुहोस्। जय मधेसको अभिवादन, जय मधेस। निश्चित रूपमा यो अत्यन्तै सुखद क्षण हो। यस्तो कार्यक्रममा सहभागी हुन पाउँदा र यो गरिमामय कार्यक्रमलाई सम्बोधन गर्न पाउँदा म अत्यन्तै हर्षित पनि भएको छु। आजसम्म धेरै विद्यालय व्यवस्थापन समितिहरूमा विद्यालय व्यवस्थापन समितिहरूले गरेको कामको धेरै नजिकबाट हामीले निगरानी गरिराखेका हुन्छौँ। त्यसै गरी यस श्री प्रसाद माध्यमिक विद्यालयमा जुन यो व्यवस्थापन समितिको कार्यकालमा हामीले भौतिक संरचनाहरूको निर्माणमा जुन फड्को देख्यौँ त्यो निश्चित रूपमा सराहनीय छ, उल्लेखनीय छ। जो कसैले ढाकेर कसैले छोपेर नछोपिने गरी जुन उत्कृष्ट रूपको निर्माण भएको हो त्यो निर्माणमा सम्पूर्ण सहयोग गर्ने संस्थाहरू, चाहे त्यो नेपाल सरकारको सहयोगबाट होस् या नगर सरकारको सहयोगबाट होस् या स्थानीय चन्दादाताहरूको सक्रियतामा सम्पन्न भएको काम होस्, ती सबै जुन जुन संस्थाबाट सहयोग प्राप्त भएर यो भौतिक संरचनाहरू यहाँसम्म पुर्याउनु भएको हो, ती सबै पात्रहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा हाम्रो सर्वाङ्गीण विकासको जड भनेको नै शिक्षा हो। यदि शिक्षामा हामीले लगानी गर्न सकेनौँ भने, शिक्षामा हामीले राम्रो चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकेनौँ भने हामीले सोचेको, हामीले कल्पना गरेको विकासमा कुनै पनि फड्को मार्न सक्दैनौँ। त्यसैले आदरणीय जनसमुदाय, शिक्षा नै सर्वाङ्गीण विकासको जननी भएको हुँदा हामी सबैको ध्येय शिक्षाकै विकासमा, शिक्षामै प्रमुख लगानी गर्नुपर्ने ध्येय म राख्दछु र तपाईँहरूसँग पनि अनुरोध गर्छु। यसै क्रममा आजको यो प्रयोगशाला भवन र यसैको प्रथम तल्लामा तपाईँको सभा हल जुन निर्माण भएको छ, यो अत्यन्तै सान्दर्भिक र अत्यन्तै उत्कृष्ट कार्यको रूपमा यस नगरपालिकाभित्र मैले देखेको र अनुभव गर्दछु। त्यसैले राम्रो कामको सराहना गर्नुपर्छ र कतै पनि व्यतिथि छ भने तिनको आलोचना पनि गरिनुपर्दछ। म आलोचनाको पनि एउटा चाहिँ कार्यक्रम हुनुपर्छ, त्यस्तो ठाउँमा गरौँ। यो राम्रो कामको ठाउँमा हामीले जस नै दिनुपर्ने काम देखिराखेको हुँदा अब विद्यालय नै हो भनेदेखि भित्र धेरै कुराहरू होला, हुन पनि सक्छ, स्वाभाविक पनि हो। यहाँ एउटा विद्यार्थीहरूको समूह हुन्छ, अर्को शिक्षक शिक्षिकाका हुन्छन्, अर्को विद्यालय व्यवस्थापन समिति हुन्छ, नागरिक समुदायहरूको यहाँ चाहिँ आस्था हुन्छ। त्यसैले सबैको ध्येय र सबैको ध्यान आकर्षित हुनु पनि स्वाभाविकै हो र राम्रो कामको लागि सबैले आफ्नो ठाउँबाट प्रयास पनि गरिनुपर्छ। हामीले आलोचना भन्दा बढी रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने मेरो तर्फबाट सुझाव हुन्छ। सकेसम्म हामीले रचनात्मक कामको लागि आफ्नो तबकाबाट प्रयासरत पनि रहनुपर्दछ। त्यसैले यस भवनमा लगानी गर्नुभएका नगर प्रमुखलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन जोगीजीले भन्नुभयो, यो चाहिँ धेरै पहिले नै शान्ति मन्त्रालयले एउटा कन्सेप्ट देखाएको थियो यस किसिमको भवन निर्माणको निमित्त, तर त्यो सरकारले चाहिँ बजेट हाल्न सक्नु भएन। यो स्थानीय सरकारको अग्रसरतामा आज यो काम सफल भएको छ। यही नै हो हाम्रो सङ्घीयताको सुन्दरता। मैले भन्न चाहेको के हो भन्दाखेरि हिजोसम्म हामी नेपालका नागरिक नेपाली भए तापनि हामीले आफ्नै गाउँठाउँको विकास गर्न चाहँदा पनि चाहँदा चाहँदै पनि हामीसँग स्रोत र साधनको अभाव हुन्थ्यो। आदरणीय जनसमुदाय, हामीले ल्याएको हाम्रो आन्दोलनबाट, हाम्रो बलिदानबाट, हाम्रा आदरणीय वीर वीराङ्गना शहीदहरूको बलिदानबाट प्राप्त भएको यो सङ्घीयताकै सुन्दरता आज हामीले हेर्न पाइराखेका छौँ। यदि हामीले परिवर्तन नगर्न सकेको भए, हामी पुरानै यथास्थितिमा रहेको भए, यो सङ्घीयता नभएको हुँदा हाम्रो यो स्थानीय सरकारले चाहेर पनि यत्रो ठुलो लागतको भवन निर्माण गर्न गाह्रो हुन्थ्यो। सङ्घीयताभन्दा पहिले अलिकति फर्केर हेर्छ भनेदेखि हामीले 20 लाखमा एउटा गाविसको योजना तर्जुमा गर्नुपर्ने स्थिति थियो। तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ, हामी आज एउटा वार्डमा करोडभन्दा माथिको योजना तर्जुमा गर्ने अवसर पाएका छौँ। यो then Nepali जनताको then हो, यो then Madhes जनविद्रोहको then हो, यो then आदरणीय जनसमुदायको then हो, जो आज राजनीतिक रूपमा हामीले यति परिवर्तनको अनुभूति गर्न पाएका छौँ, सामाजिक रूपमा हामीले परिवर्तन गर्न पाएका छौँ। यो सबै then Nepali जनता, आदरणीय दाजुभाइ दिदीबहिनीहरूको then हो। त्यसैले यो स्थानीय सरकारको परिकल्पना पनि विगतका दिनमा थिएन। हामीले सधैँभरि केन्द्रीकृत शासनको रूपमा शासित भएर नेपाली जनताले जीवन व्यतीत गर्दै आएका थियौँ। हाम्रो मनमा इच्छा शक्ति भए तापनि हामीले चाहेर पनि विकास गर्न सक्दैनथ्यौँ। त्यो कारण हामीसँग आर्थिक अभाव थियो। हामी चाहेर पनि हामीले लगानी गर्न सक्ने वातावरण बनाउन सक्दैनथ्यौँ। हामीलाई माग्ने स्थिति थियो। हामी आफैले भोट दिए तापनि प्रतिनिधि सभाको सांसद समक्ष हामीले योजना माग्न जाँदा हामीले लाखौँको योजना दिँदा हजारौँमा पाउँथ्यौँ। त्यसैले आदरणीय जनसमुदाय, अहिलेको स्थितिमा भन्नुपर्दा म एउटा राजनीतिक व्यक्तिको नाताले भन्छु, यो सङ्घीयता नै हाम्रो अधिकारको जननी भएको हुँदा सङ्घीयतालाई बचाउनु पर्ने पनि अवस्था छ। जसले सङ्घीयतालाई बचाएका छैनन्, हिजोको दिनमा पनि जसले सङ्घीयताका विरोध गरेका थिए, एकाध व्यक्ति त्यस्तो थियो, नचाहँदा चाहँदै पनि नेपाली जनताले रोजेको खोजेको सङ्घीयता हामीले प्राप्त गऱ्यौँ र सङ्घीयताको उपलब्धिका कारण हाम्रा समाजमा आज यत्रा ठुला ठुला विकासका धेरै योजनाहरू, तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु। हाम्रो नजिकको सरकार भनेको स्थानीय सरकार हो, हाम्रो अर्को नजिकको सरकार भनेको प्रदेश सरकार हो। हामीले चुनेका प्रतिनिधिहरू प्रदेश सरकारमा हुन्छन् र प्रदेश सरकार पनि विकासको एउटा थलो भएको हुँदा तपाईँले गाउँठाउँमा हेरिराख्नु भएको होला, स्थानीय सरकारले पनि कम्पिटिसन गरिरहेका छन् विकासमा म कति गरौँ। त्यसै गरी प्रदेश सरकारका योजना पनि जनमैत्री योजनाहरू छन्, बेटी पढाओ बचाऊ, दलित आवास निर्माण, तपाईँको चाहिँ त्यो विपन्न बालबालिकाहरूलाई छात्रवृत्ति, धेरै कामहरू प्रदेश सरकारले पनि गरिरहेका छन्। यी सबै तपाईँ हामीहरूकै then हो। त्यसैले सङ्घीयता नै हाम्रो लागि विकासको मूल जननी भएको हुँदा हामीले यो सानो उदाहरणको रूपमा लिन खोजेको हौँ। आज जनकपुर जाने बाटोमा हेर्नुहुन्छ तपाईँ, हामी पुस्तौ पुस्तादेखि जनकपुर जाँदा हामीले ती सबै खोलाहरू बाढीमा हेलेर जानु पर्थ्यो, कई दिन त हामीले त्यो खोलाको मुहानबाट फर्केर आउनु पर्थ्यो। तर यो सङ्घीयताको कारणले प्रदेश सरकारको योजनाहरूमा हेर्दा आज गाउँ गाउँनिर तपाईँहरूले पुलको शिलान्यास देख्नुभएको होला र गाउँठाउँमा पुलहरू निर्माण भएको देख्नुभएको छ। यो सबै तपाईँहरूकै then हो, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको then हो। त्यसैले अहिलेको स्थितिमा नेपालमा व्यवस्थामाथि नै खतरा देखेको हामीले अनुभूति गरेका छौँ। सबै नेपाली दाजुभाइलाई आफ्नो ठाउँबाट सचेत हुनुपर्छ। यो परिवर्तनलाई पचाउन खालको नेतृत्व हामीले राज्यमा दिनुपर्छ। यो परिवर्तन रहेन भने हामीले धेरै कल्पना गरेका छौँ। हाम्रो आफ्नो गाउँठाउँको परिवर्तन गर्नु परेको छ, हामीले शिक्षामा सुधार गर्नु परेको छ, समाजको रूपान्तरण गर्नु परेको छ। यो सबै विकासको अभिलाषा पुरा मात्र गर्न सक्छौँ भनेदेखि त्यो संहितालाई टिकाइराख्नु पर्दछ। आदरणीय जनसमुदाय, तपाईँहरूसँग यही कार्यक्रमको मार्फत म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सचेत हुनुहोस्। आज नगर प्रमुखको सक्रियतामा पनि यस पालिकामा नै धेरै राम्रो कामहरू पनि भएको छ। हामीलाई मनमा लागेको काम, उहाँले गर्न नसकेको काम या उहाँको दिमाग पुग्न नसकेको ठाउँमा हामीले रचनात्मक सुझाव दिनुपर्छ। तपाईँले यहाँनिर काम गर्न बाँकी छोड्नु भएको छ, तपाईँ गर्नुहोस्, किनभने यो लोकतन्त्रको सौन्दर्यता हो। विभिन्न राजनीतिक पार्टीहरूले राजनीति मञ्चबाट पनि दिँदाखेरि सुझाव दिनुपर्ने हुन्छ, जुन सुझावबाट उहाँले सकारात्मक परिवर्तन गर्न सकोस्। खास गरी शिक्षा क्षेत्रको निमित्त भन्ने हो भन्दाखेरि शिक्षा ठुल्ठुलो चाहिँ त्यो महापुरुषहरूले पनि भन्ने गरेका छन्। खास गरी म विवेकानन्दजीलाई स्मरण गर्न चाहन्छु, उहाँको भनाइ हो, शिक्षाले त्यो परिवर्तन गर्छ जो अनपेक्षित हुन्छ, जसलाई हामी कल्पना गर्न सक्दैनौँ। शिक्षाले सामाजिक रूपान्तरण गर्छ, शिक्षाले जातीय सद्भावलाई कायम गर्छ, शिक्षाले समाजमा भएका, राज्यमा भएका विभिन्न किसिमका विसङ्गति, विकृति र विभेदहरूको अन्त गर्छ र स्वतन्त्र न्यायपालिकाको पनि सिर्जना शिक्षाले नै गर्ने भएको हुँदा शिक्षामा गर्नुपर्ने लगानी म यसै मञ्चबाट नगर प्रमुखलाई पनि आग्रह गर्न चाहन्छु, विद्यालय व्यवस्थापन समितिको अब उत्तरार्धको कार्यकालमा पुग्नुभएका अध्यक्षजीलाई पनि र यहाँ मेरो आवाज सुनिराख्नुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायलाई पनि म आग्रह गर्न चाहन्छु, समाजको निर्माण पनि सबैको हातोमालोबाट भएको हो। समाजको विकासमा पनि हामी सबैको हातोमालो हुनुपर्छ। हामीले सबै मिलेर समाजको समुन्नत विकास गर्न चाहन्छौँ र अहिलेको अवस्था पनि लड्नुभन्दा जुड्नुभन्दा मिलेर जानु नै हो। त्यसैले आदरणीय जनसमुदाय, तपाईँहरूले हिजोको विगतको दिनमा यसरी प्रसाद विद्यालयमा जुन सम्पूर्ण शान्ति रूपमा चाहिँ विद्यालय व्यवस्थापन समितिको चयन गर्नुभयो, त्यो एउटा उदाहरणीय हो। म पनि एक छिमेकी गाउँको एउटा विद्यालयको चन्दादाता परिवारको हैसियतमा भन्न चाहन्छु, विद्यालयलाई कहिले राजनीति क्षेत्रमा पार्नु हुँदैन, राजनीतिबाट टाढा राख्नुपर्छ। विद्यालय व्यवस्थापन समितिलाई जो राजनीतिक व्यक्ति भए पनि यो भित्र परिसरमा आइसकेपछि विद्यालयलाई शिक्षाको मन्दिर नै पहिले नै नामाङ्कन भयो, यसलाई मन्दिरसँग जोडिन्छ। त्यसैले मन्दिरमा पवित्र आत्माले प्रवेश गर्नुपर्छ र मन्दिरमा आइसकेपछि यो विद्यालयको उन्नति प्रगति, यहाँ पढ्ने भाइ बहिनीहरूको गुणात्मक शिक्षा प्रणाली र यहाँ आउने शिक्षकहरूमा पनि हाम्रो निगरानी र खबरदारी पनि हुनुपर्छ। त्यसैले आदरणीय जनसमुदाय, यी तमाम परिवर्तनलाई साथ र समर्थन गर्नका निमित्त, यो सर्वाङ्गीण परिवर्तनलाई परिवर्तन गर्नका निमित्त मूल जग नै शिक्षा भएको हुँदा यसमा सबै समर्पित भई सबैको साथ र सहयोग, सबैको साथ र सबैको विकास गर्ने उद्देश्यबाट भएका कमी कमजोरीहरूलाई रचनात्मक सुझाव दिँदै यो भवन निर्माण उद्घाटन समारोहमा यस सत्र।